ल खुर्सानीको अचार अब चाहिँ रेडी भयो। दुई बट्टा, यो चाहिँ अलिकति बढी भएको थियो, बढी यसमा हालिदिएँ, यसमा चाहिँ एक बट्टा पुरै हालिदिएँ, रेडी भयो। यति भएपछि अब यो 3 वर्षपछि खाए पनि केही हुँदैन। हजुर, 3 वर्ष पछाडि निकाल्दाखेरि यो तेल चाहिँ मैले पुरै हालिनँ, किनकि आधी मात्रै तेल हाले। अब यो तत्काल खाना पनि अब 4-5 दिनबाट यो खाना पनि हुन्छ होइन। होइन म खाना पछि खान्छु भने पनि यो अब 3 वर्ष 4 वर्षसम्म यो बिग्रिनेवालामा छैन। ल कस्तो लाग्यो? यो चाहिँ म आफ्नै मेहनतले आफ्नै उसले घरमा यसो सिकेको हो यो अचार बनाउनलाई होइन। कस्तो हुने रहेछ अब हेरौँ 2-4 दिन। यस्तै यस्तै भिडियोहरू हेर्नका लागि तपाईँहरूले मेरो भिडियो युट्युबको भिडियोलाई सब्सक्राइब गरिदिनु होला। म एकदम सामान्य तरिकाले बनाउँछु, यसमा कुनै खाले त्यस्तो तपाईँको धेरै ठुलो लगानी पनि छैन। यसमा मैले के हालेको छ र खोर्सानी त अटोमेटिक अब ल्याउनै परिहाल्यो होइन किनेर। यसमा अलिकति लसुन राखिदिएको छ, तोरीको तेल भइहाल्छ होइन, सामान्य प्रायः घरमा भइहाल्छ। अनि नुन राखिदिया हो, केही गर्नु पर्दैन। अब खानालाई यो चाहिँ अलिकति बढी भएको थियो होइन। सामान्य तरिकाले बनाउँदाखेरि पनि अचार बनाउन सकिन्छ। यो 2-1.5-2 वर्षसम्म बिग्रिँदैन, केही हुँदैन। फुर्सदको समय हुँदाखेरि आफूले चाहिँ सदुपयोग गर्न सकिन्छ। फुर्सदको समयमा घरमा बसेर होइन आफूले अचार हालेर मिठो अचार जेको पनि अचार हालेर खान सकिन्छ। यो चाहिँ मसँग यहाँ अर्को अचार पनि छ, यो चाहिँ मासुको अचार हो है। यो चाहिँ खसीको मासुको अचार हो। यो चाहिँ मैले 2 भाँडो, यो यत्रै 2 भाँडा जति बनाएको थिएँ, एउटा भाँडो चाहिँ खाइयो, एउटा अब यति बाँकी छ। यो एकदम मिठो हुन्छ। यो पनि मैले हालेको करिब 1 महिना दसैँतिर हो, यो दसैँतिरको अचार हो, यो अहिले तत्कालको अचार पनि होइन। यो चाहिँ दसैँमा हालेर बनाएको, अहिलेसम्म पनि एकदम स्पेसल छ खानालाई। त्यसपछि अब यता यहाँ यो आँपको अचार, यो आँपको सिजनमा यो पनि 2 बट्टा 3 बट्टा हालेर आएको थिएँ। यो सानो यो निकालेर खाना गर्न अर्को यहाँ छुट्टै छ। अब यो पनि यो आँपको अचार अहिलेसम्म केही पनि भएको छैन। अब मसँग लप्सीहरूको अचार पनि छ, अब त्यो भएपछि होइन यसरी घरमै बसेर अचार बनाएर खान सकिन्छ। ल हेर्नु होला भिडियो कस्तो लाग्छ है, तपाईँहरूले यसो लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नछुटाउनु होला। अब यसलाई चाहिँ मैले घाममा सुकाइदिएँ। यो के को रहेछ, यो अमला, यो लप्सीको अचार, यो लप्सी, यो पनि अमलाको अचार हो, यो खुर्सानी भइहाल्यो। ल हेर्नु होला कस्तो लाग्छ भिडियो, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। फेरि पनि यस्तै यस्तै भिडियोहरू म लिएर आउनेछु।